दर्शकवृन्द, पाँचथरमा आफ्नै बाबाले आफ्नै छोरालाई बन्दुकले हानेर हत्या गरेर मारेर बारीमा छोराको लास फालिदिएका छन्। दर्शकवृन्द, यो दुःखद घटना पाँचथरको चाहिँ दुर्दिम्बाबाट हामीले ल्याएर आएका छौँ। आफ्नै छोरा जो सफल लिम्बू उच्च शिक्षा हासिल गर्नका लागि धरानतर्फ लाग्दै थिए यही शैक्षिक सत्रमा, तर पापी बुवाले आफ्नै छोरालाई बीभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। दर्शकवृन्द, घटना हो पाँचथरको दुद्रिम्बाको। दर्शकवृन्द, हामीले यो घटना तपाईंहरूमाझ यो घटनाको समाचार ल्याएर आइराख्दाखेरि यो एउटा दुःखद घटना पनि घटेको जस्तो हामीले अनुभव गरेका छौँ। आफ्नै बाउले आफ्नै छोरालाई कसरी मार्न सक्छ होला र कसरी हत्या गर्न सक्छ होला र कारण के थियो? बन्दुकले हानेर मार्ने पापी बुवाले आफ्नै छोरालाई मार्नुको मुख्य कारण के थियो होला? किन मारेका होलान्? किन मारे त? ती पापी बुवाले छोरालाई हत्या गर्नुको कारण के थियो? यावत कुराहरू तपाईंहरूमाझ हामीले ल्याएर आउनेछौँ। हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, पाँचथरको शुक्रबारे बजारदेखि केही परतिर चाहिँ दुद्रिम्बा भन्ने ठाउँमा आफ्नै छोरा सफल लिम्बूलाई बाबुले, आफ्नै बाबाले, आफ्नै बुवाले बन्दुकले हानेर मारिदिएका थिए। सामान्य कुरा मात्रै भन्ने खालको कुरा सुनेका छौँ हामीले। त्यहाँ रहेका स्थानीय बुद्धिजीवीसँग हामीले पनि सम्पर्क गरेका थियौँ। उहाँले भन्नुहुन्थ्यो, "बिरु सर, एकदम सामान्य चाहिँ घटना हो। योभन्दा अगाडि पनि सफल लिम्बूको बाबाले चाहिँ छोरालाई बन्दुकले हानेर मार्नुभन्दा अगाडि पनि सफलको बाबाले चाहिँ आफ्नो चाहिँ आमासँग चाहिँ धेरै नै चाहिँ झगडा गर्ने गरेको, घरमा होइन, घरायसी झगडाहरू हुने गरेको भन्ने खालको कुरा चाहिँ स्थानीय एक चाहिँ बुद्धिजीवीले हामीलाई जानकारी गराउनु भएको थियो। र चाहिँ किन त्यसरी घट्यो घटना, कारण के थियो, आफ्नै छोरालाई चाहिँ बन्दुकले हानेर मार्नुको मुख्य कारण के चाहिँ थियो त भनिदिनुहोस् न भनेर हामीले स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। त्यति बेला कुराकानी गर्दाखेरि खासै त्यस्तो कारणहरू केही पनि देखिएन, खासै ठुलो कारण केही थिएन। केही दिन अगाडिबाट चाहिँ आमा र बाबाको झगडा भइबस्थ्यो र त्योभन्दा अगाडि पनि आमा र बाबाको चाहिँ झगडा भइरहेको थियो र झगडाको क्रम निरन्तर अगाडि बढ्दै जाँदाखेरि, झगडा भइराख्दाखेरि चाहिँ छोरा सफल लिम्बू चाहिँ त्यो दिन चाहिँ घाँस काट्न चाहिँ रुखको बोटमा चढेको, रुखमाथि चढेको र आफ्नै आमा चाहिँ, सफलको आमा चाहिँ एकजना सानो नानी र चाहिँ भाइसँग चाहिँ उनी चाहिँ सफलको आमा चाहिँ माइततिर गएको अवस्थामा चाहिँ, जाँदै गरेको अवस्थामा र केही पर घरबाट निस्किएको अवस्थामा चाहिँ सफल चाहिँ भरे बाउ चाहिँ घरमा आइपुग्दाखेरि चाहिँ सफलले चाहिँ, आफ्नै छोरा सफलले चाहिँ घाँस काटिरहेको र घाँस काटेर चाहिँ उनी रुखमा घाँस काट्दै गरेको र बुवा आएपछि घरमा आएर चाहिँ बन्दुक निकालेर चाहिँ अब सबैलाई म मार्छु, सबैलाई सक्छु, छोराछोरी सबै सन्तानै मार्छु अनि म जेल जान्छु भन्ने हिसाबमा चाहिँ उनले चाहिँ त्यहाँ एक खालको चाहिँ आतङ्कै मचाएको सफल लिम्बूको बाबाले। र त्यस पश्चात घरमा राखेको भरुवा बन्दुक चाहिँ सफल लिम्बूको बाबाले चाहिँ निकालेको र सफल लिम्बूको बाबाले भरुवा बन्दुकमा चाहिँ गोली लोड गरेको होइन चाहिँ र त्यस पश्चात चाहिँ बारुद गोली लोड गरेर त्यस पश्चात चाहिँ छोरालाई एक्कासी आक्रमण गरेको र छोरा चाहिँ अत्यन्तै धेरै भागेको भन्ने खालको कुरा छ। चाहिँ दर्शकवृन्द, सफल लिम्बू जो आफ्नो बाबाले बन्दुक ल्याएर आउँदाखेरि चाहिँ बन्दुक ल्याएर आउने बाबाबाट बाँच्नको लागि सफलले चाहिँ हर प्रयास गरेको, रुखमा चढ्दै गरेको छोरा हतार हतार ओर्लिएर, रुखबाट ओर्लिएर, घाँसको रुखबाट ओर्लिएर चाहिँ उनी नजिकै चाहिँ एउटा चाहिँ के अरे यो चाहिँ एउटा हुन्छ नि, पिँडालु जस्तै एउटा ठुलो ठुलो चाहिँ एउटा चाहिँ पिँडालुकै एउटा प्रजातिको एउटा पिँडालु हुन्छ, त्यसलाई कछु भनिन्छ। कछु बारीमा चाहिँ छोरा लुक्दा पनि, पिँडालु बारीमा लुक्दा पनि, कछु बारीमा लुक्दा पनि छोरालाई चाहिँ अन्तिममा बाबाले माथिल्लो डिलबाट नजिकै करिबै 5 मिटरदेखि 10 मिटरसम्म छोरा लुकेर आत्तिँदै लुकिरहेको अवस्थामा छोरालाई एक्कासी भरुवा बन्दुकले टार्गेट गरेर ड्याम्मै हानेर, सिधै नै हानेर पापी बुवाले चाहिँ, सफल लिम्बूको बाबाले चाहिँ आफ्नै बाबाले चाहिँ छोरालाई चाहिँ बीभत्स तरिकाले चाहिँ बन्दुकले हानेर मारेको भन्ने स्थानीयको कुरा छ। र कारण के थियो, मार्नुको कारणहरू के होला, त्यो ल्याउनु पर्यो बिरु सर भनेर चाहिँ तपाईँहरूले मलाई सोधिराख्नु भएको थियो। सोधिरहेको ती प्रश्नहरूको म एन्सर दिँदै जानेछु। तपाईँहरू हामीसँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो त्यो दिन चाहिँ सफल घरमा रहेको, बाबा र आमाको झगडा भएको, सफल लिम्बूको बाबा र आमाको सामान्य झगडा र सफलको बाबाले चाहिँ आमालाई चाहिँ घरबाट निक्लेर जा अथवा कहाँ जा त गइहाल भन्ने खालको कुरा त्यो एउटा हुन्छ नि, आँखा लाउने अथवा होइन, यो हुन्छ नि गाउँघरमा कहीँ कतै छोरी चेली अथवा श्रीमती कहीँ गएर आयो भने श्रीमानले चाहिँ आँखा लाउने अथवा ढिलो आउँदाखेरि गाउँघरमा मेलापात गरेर आउँदा ढिलो आउँदाखेरि झगडा गर्ने, अलिकति जाँड रक्सी पनि सेवन गर्ने भन्ने खालको हामीले बुझेका थियौँ सफल लिम्बूको बाबा कतिसम्म सत्य हो होइन। र आफ्नै छोरालाई किन मारेका होलान्, ती हत्या किन गरेका होलान् पापी बुवाले, यस्तो त नहुनु पर्थ्यो बिरु सर, किन यो घटना घटाए, अत्यन्तै धेरै दुःख लागेको छ भनेर चाहिँ हाम्रो दर्शकहरूले, आदरणीय दर्शकहरूले आफ्नो विचारहरू राखिराख्नु भएको थियो कमेन्टमा होइन। र हामीलाई पनि एकदमै यो विषयमा चाहिँ कुराकानी गर्न मन लागेको थियो, तपाईँहरूसँग चाहिँ धेरै साथीहरूसँग चाहिँ कुराकानी गर्न मन लागिरहेको थियो। मैले धेरै साथीहरूको कमेन्टहरू पनि म निकाल्छु होइन। यहाँनिर चाहिँ धेरै साथीहरू जोडिनु भएको छ। आफ्नै बाबाले चाहिँ आफ्नै चाहिँ छोरालाई चाहिँ हत्या गर्न कसरी सक्यो होला, बिरु सर प्लिज यो विषयमा पनि कुराकानी गरिदिनु न, हामी अझै प्रश्न हुन्थ्यौँ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ आफ्नो विचारहरू पस्किनु भएको छ। त्यो विचारहरू धेरै नै छन्, ती विचारहरू म तपाईँहरूमाझ ल्याएर आउँछु। धेरैजनाले चाहिँ आफ्नो चाहिँ बाबाले पनि मार्न सक्छ र मार्छ र बाबा पनि हुन्छ र त्यस्तो छोरालाई हत्या गर्ने बाबा पनि यो संसारमा हुन्छ र बिरु सर भनेर चाहिँ धेरैले आफ्नो विचारहरू राख्नुभएको थियो। यो विषयमा कुराकानी गर्नका लागि चाहिँ मैले यहाँनिर तपाईँहरूलाई चाहिँ होइन विशेष गरेर तपाईँहरूमाझ मैले ल्याएर आएको छु। जस्तो धेरै साथीहरूले आफ्नो कमिटमेन्टहरू राख्नुभएको छ होइन, आफ्नो विचारहरू राख्नुभएको छ। मैले छोरालाई बाउले किन चाहिँ मारे बन्दुकले हानेर भन्ने विषयमा तपाईँहरूमाझ मैले केही महिना अगाडि नै समाचार सम्प्रेषण गरिसकेको छु। केही चाहिँ यो घटनाको बारेमा रहस्य खुल्नु पर्यो बिरु सर, यसरी हुँदैन, आफ्नै बाबाले छोरालाई किन मारेका होलान्, पापी बुवाले यसरी मार्न सक्छन् र भन्ने अड्कलबाजीहरू पनि प्रशस्तै आएको थियो। प्रशस्तै आउँदाखेरि अब हामीले यो विषयमा त केही पनि चाहिँ यो विषयमा चाहिँ जान्न सकेनौँ। हामीले त्यो ठाउँमा गएर तपाईँहरूलाई कुनै पनि कुराहरू राख्न सकेनौँ होइन। 4 महिना अगाडि घटेको घटना हो र धेरैले मलाई कारण सोध्नु भएको कारणले गर्दाखेरि मैले यो विषयमा चाहिँ तपाईँहरूमाझ मैले यो पुनः फेरि चाहिँ छोरालाई बाउले हत्या गर्नुको कारण के होला भनेर चाहिँ सोध्नु भएको थियो। धेरैले हिट टिभी नेपालको चाहिँ भिडियो हेरेर सोध्नु भएको थियो। गजेन्द्र गुरुङले भन्नुभएको थियो, बिचरा सफल बाबुको वैकुण्ठमा बास होस् भनेर भन्नुभएको थियो गजेन्द्र गुरुङले। र त्यस्तै अर्को एउटा आइडीबाट त्यति राम्रो लक्का जन छोराको सकायो अब हत्यारा खोरमा, घरमा हुने आमा साना भाइ बहिनी होलान्, नेपालमा साह्रै विकृति मौलायो, मृतकमा हार्दिक श्रद्धाञ्जली भनेर पनि लेख्नु भएको छ। र धेरैजना हाम्रो चाहिँ बिरु लिम्बूको हिट टिभी नेपालका फ्यान फलोअरहरूको म कमेन्टहरू पढ्दैछु, उहाँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। जमुना रेग्मी भन्नुहुन्छ, ए भगवान् किन यस्तो भयो, समय निर्दोष बच्चाले अकालमै ज्यान फाल्नु पर्यो, तिम्रो आत्माले शान्ति पाओस् भनेर भन्नुभएको छ। र त्यस्तै अर्का साथी हुनुहुन्छ रोसु घा हुनुहुन्छ, घा मगर, त्यो पापी बाउलाई कडाभन्दा कडा सजाय पाउन पर्छ बिचरा बाबु भनेर भन्नुभएको छ। मुनाले भन्नुभएको छ बिचरा भन्नुभएको छ होइन। र त्यस्तै कमेन्ट मध्येको अझै राम्रो कमेन्ट पनि मैले तपाईँहरूमाझ ल्याउँदैछु। मधुकर खवासले भन्नुभएको छ, पापी त्यस्तो पनि गर्नुहुन्छ र छोरालाई भनेर भन्नुभएको छ मधुकरजीले। र त्यस्तो आमोनी लभ युले चाहिँ आमा बाबुको कारण छोरा मर्यो, आमा बुबा नहुनु है भनौँ, अब नबाज्नु है भनौँ, आमाको कारणले छोरा मऱ्यो भनेर भन्नुभएको छ। पक्कै पनि होइन, आमाको कारणले छोरा मरेको जस्तो यहाँ देखिन्छ। त्यो दिन आमा घरबाट निस्किएको र निस्किएर केही पर मात्रै बजारमा पुग्दै गरेको, त्यतिकैमा छोरालाई गोली हानेर चाहिँ बाउले मारेको, हत्या गरेको भन्ने कुरा छ। लक्ष्मी छेत्री भन्नुहुन्छ, हे भगवान् के सुन्नु पर्यो नि भनेर भन्नुभएको छ। र सन्तोष भुजेल भन्नुहुन्छ, rest in peace beautiful soul भन्नुभएको छ। यदि पुनर्जन्म हुन्छ भने त्यो पापी निर्दयी बाबाको काख नदिनु है भगवान् भनेर भन्नुभएको छ धेरैले होइन। र त्यस्तै यहाँ चाहिँ भिडियो हेरेर चाहिँ कमेन्ट गर्नुहुने, अन्य कमेन्ट गर्नुहुने हाम्रो फ्रेन्ड फलोवरलाई पनि म सब्सक्राइबरहरूको पनि म कमेन्ट पढ्दैछु। नवीन राज भन्नुहुन्छ, यस्तो बाबुलाई झुन्डै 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 झुन्ड्याउँदा हुन्छ भनेर भन्नुभएको छ। र त्यस्तै पवित्र राई भन्नुहुन्छ, यो जाँड रक्सी बन्द गर्नुपर्छ, बिचरा छोराको ज्यान लियो भनेर भन्नुभएको छ। र त्यस्तै राजकुमार राईले भन्नुभएको छ, बाबुको यस्तै रहेछ नियत बिचरा, म सबैको नै यसो धेरै सोच्दा कुनै दया त के माया पनि होइन भनेर भन्नुभएको छ। र त्यस्तै सीता गुरुङ भन्नुहुन्छ, अपराधी बाबालाई पनि मार्नुपर्ने हो भनेर भन्नुहुन्छ सीता गुरुङले है। र त्यस्तै हाम्रो आदरणीय चाहिँ सुमन तामाङ भन्नुहुन्छ, पापी खाते बाबु भन्नुभएको छ होइन, धेरै रिसाउनु भएको छ बाबुसँग। र त्यस्तै रोशन विष्ट भन्नुहुन्छ, अबदेखि जस जसको घरमा भरुवा बन्दुकहरू छन् सबैको कब्जा गर्न अनुरोध छ मेरो नेपाल सरकारलाई भनेर रोशनले भन्नुहुन्छ, रोशन विष्टले। सही कुरा हो भनेर चाहिँ थप्नुहुन्छ पदम बहादुरले। र त्यस्तै चाहिँ राधा ढकालले भन्छ, के हो खालि काली लागेर उल्का हुने भयो हजुर भनेर भन्नुभएको छ। लक्ष्मी लिङ्देनले भन्नुहुन्छ, आमाले दुःख गरेर हुर्काएको छोरो बाउलाई के मतलब भनेर भन्नुभएको छ हैन। बाउले बन्दुकले हानेर मार्यो नि त, उहाँले पनि सही कमेन्ट गर्नुभएको छ। र रूपा भुजेलले भन्नुहुन्छ, बाउको नाममा कलङ्क भन्नुभएको छ। साह्रै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ है उहाँहरूले, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। दिवानम रिता, 17 वर्ष भनेको नाबालकै भनिन्छ, त्यस्तो बच्चालाई मार्ने बाउलाई जन्मकैद दिनुपर्छ, त्यो बन्दुक पहिल्यै फालिदिनु पर्थ्यो, त्यो पापिष्टलाई मृत आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस् भनेर भन्नुहुन्छ। साह्रै राम्रो कमेन्ट गर्नुभएको छ उहाँले पनि। र त्यस्तै अर्को भन्नुहुन्छ चाहिँ, अब म अन्तिममा एउटा मात्रै कमेन्ट पढ्छु र त्यसपश्चात म कार्यक्रम टुङ्ग्याउँछु। कति पैसा यहाँनिर चाहिँ धेरैले एकैछिन है, यहाँनिर चाहिँ अब म अन्तिममा एउटा पढ्छु। दुर्गा भट्टले भन्नुहुन्छ, अर्काको सन्तान मार्छु भन्थ्यो, आफ्नै सन्तान मारेछ, अर्काको सन्तानको सर्वनाश गर्नु भन्ने ज्यानमाराले आफ्नै सन्तान खान्छ, पापीहरूले धेरै अर्काको छोरीको आँसु लिन हुँदैन भनेर भन्नुभएको छ। र आफ्नै बाउले आफ्नै छोरालाई चाहिँ बन्दुकले हानेर हत्या गरेर मारेका छन्। यो दुःखद घटना तपाईहरुलाई हामीले पाँचथरको दुर्दिम्बाबाट ल्याएका थियौँ। र खास कारण के थियो बिरु सर, छोरालाई मार्नै पर्ने कारण के थियो, बाउले हत्या गर्नुपर्ने कारण के थियो, प्लिज भनिदिनु न भनेर सबैले चाहिँ कमेन्ट गर्नुभएको कारणले मैले अहिले तपाईहरुलाई यो विषयमा ल्याएर आएको छु। र धेरै हाम्रो आदरणीय प्रिय दर्शकहरूको पनि केही कमेन्टहरू ल्याएको छु मैले हैन, राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र आफ्नै बाबाले घरमा राखेको एउटा भरुवा बन्दुक हुँदो रहेछ र आमा र बाबाको जाँड रक्सी खाएपछि झगडा हुँदो रहेछ, सामान्य विवाद हुँदो रहेछ र बाउले त्योभन्दा अगाडि पनि झगडा गरिराख्दो रहेछ। र झगडा गरिराख्ने बाउले आमालाई चाहिँ घरबाट निकाल्न खोज्दो रहेछन्। निकाल्न खोजेपछि चाहिँ ती आमा निस्केर जाँदा रहेछन् सानो नानी बाबुसँग। केही टाढा पुगेपछि सफल लिम्बू, 17 वर्षीय सफल लिम्बू, उच्च शिक्षा पढ्नलाई धरान जान आँटेका सफल लिम्बू चाहिँ घरमै हुँदा रहेछन् र गाईबस्तुलाई चाहिँ घाँस काट्नको लागि नजिकैको चाहिँ रुखमा चढ्दा रहेछन् सफल लिम्बू। रुखमा चढेपछि बाउ गाउँबाट आएपछि एक्कासी आएर बन्दुक निकाल्दो रहेछ र म सबैलाई मार्छु, अब म पनि अनि जेल जान्छु भन्ने हिसाबमा चाहिँ उनले चाहिँ बन्दुक निकालेर चाहिँ तै तमास गर्न थालेपछि भरुवा बन्दुक निकालेर चाहिँ घाँस काट्दै गरेको छोरा रुखबाट ओर्लेर चाहिँ नजिकै रहेको चाहिँ मानेघारीमा अथवा पिँडालुबारीमा चाहिँ उनी लुक्न जाँदाखेरि छोरालाई पनि बाउले हत्या गरेर मार्दो रहेछन्। कस्तो दुःखद घटना है। यो दुनियाँ के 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 छ दर्शकवृन्द, हामी सँगै रहनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। छोरालाई बाउले भरुवा बन्दुकले मारेर फाल्नुको कारण पनि खुलो र त्यसपछि त्यो भरुवा बन्दुकले छोरालाई गोली हानेपछि छोराले चाहिँ बचाऊ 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 फुपू, मलाई बुवाले चाहिँ बन्दुकले हानेर मार्‍यो, मलाई बचाउनु, हस्पिटल लानु लानु भन्दै सफल लिम्बू चाहिँ रुँदै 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 घरदेखि केही परसम्म होइन 200-300 मिटर परतिर गएर चाहिँ अथवा 100-150 मिटर परतिर गएर चाहिँ छोरा, 17 वर्षीय छोरा सफल लिम्बू आफ्नै बाबाले भरुवा बन्दुकले हानेको, पापी बाबाले हानेको गोली लागेर उनी नजिकै रहेको चाहिँ कोदोबारीमा ढल्छन्। र त्यसपश्चात कोदोबारीमा ढलेपछि बुवा पनि रुँदै कराउँदै जाँदा रहेछन्। ओहो, मैले के गरेँ, मैले ठुलो पाप गरेँ भनेर चाहिँ उनी पश्चातापमा जाँदा रहेछन् सफल लिम्बूको बुवा। र मरेका छोरालाई अँगालोमा हालेर रुँदा रहेछन्। ती पापी बुवालाई अन्त्यमा गाउँलेहरू र पुलिसले, प्रहरीले पक्रेर जिल्ला प्रहरी कार्यालय पाँचथरमा जिम्मा दिँदा रहेछन्। र अहिले भरुवा बन्दुकले छोरालाई हत्या गरेर मार्ने ती पापी बुवा पाँचथरको जेलमा छन्। दर्शकवृन्द, हामी सँगै रहनुहोला र भिडियो कसले हेर्नुभयो, कता कताबाट हेर्दै हुनुहुन्छ, सबै सबैले आफ्नो विचार पनि राखिदिनु होला। भरुवा बन्दुकले ताकी ताकी छोरालाई मार्नुको कारण खुल्यो। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ।